संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा आयोजित यो कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका सम्पूर्ण तहका नेता साथीहरू, घोडाघोडी नगरपालिका अन्तर्गतका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यो आन्दोलन दिवसलाई अत्यन्तै भव्य र सभ्य ढङ्गले सम्पन्न गर्न गराउनका लागि घोडाघोडी नगरपालिका, भजनी नगरपालिका, बर्दगोरिया गाउँपालिका, लम्कीचुहा नगरपालिकाबाट यहाँसम्म पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा सर्वप्रथम म घोडाघोडी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आज मुलुक शोकको घडीमा छ। यो शोकलाई शक्तिमा बदल्दै यो व्यवस्थालाई समुन्नत व्यवस्थाका रूपमा परिणत गर्दै अगाडि बढ्ने उच्च मनोकांक्षा, उच्च इच्छा चाहनाका साथ यो दिवसमा उपस्थित हुनुभएकोमा म सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरी यो संविधान ल्याउनका लागि, यो व्यवस्था ल्याउनका लागि यहाँ विभिन्न आन्दोलनमा, जनआन्दोलन होस्, के अरे विभिन्न आन्दोलन, जनआन्दोलनदेखि लिएर थरुहट आन्दोलन, मधेस आन्दोलन, यसै गरी सशस्त्र आन्दोलन, यी आन्दोलनमा खास गरी यो व्यवस्थाको सुनिश्चितताका लागि आफ्नो ज्यानको आहुति गर्ने सम्पूर्ण महान शहीदहरूप्रति म मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट, सम्पूर्ण यो अभियानकर्मीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूका परिवारहरूमा शोक सन्तप्त परिवारहरूमा संवेदना प्रकट गर्न चाहन्छु। खास गरी आन्दोलनका क्रममा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। खास गरी 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलन यो व्यवस्थाका विरुद्ध थिएन, त्यो जेनजी आन्दोलन यो संविधानका विरुद्ध थिएन, त्यो जेनजी आन्दोलन यो लोकतन्त्रका विरुद्ध थिएन, त्यो जेनजी आन्दोलन ती युवाहरूको आन्दोलन यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्रका रूपमा कसरी विकास गर्न सकिन्छ, यो संविधानलाई अझ उन्नत संविधानका रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने युवाहरूको इच्छा चाहनाका साथ त्यो आन्दोलनको सुरुवात भएको थियो। 23 गतेको आन्दोलन अत्यन्तै शान्तिपूर्ण ढङ्गले, भव्य र सभ्य ढङ्गले सम्पन्न भएको थियो। जब 24 गतेका दिन हामी आइपुग्यौँ, 24 गतेका दिन जेनजीहरूको आन्दोलनमा अवाञ्छित गतिविधिहरू, अवाञ्छित तब्काहरू, अवाञ्छित समूहहरूको घुसपैठका कारणले खास गरी नेपालको कार्यपालिका, व्यवस्थापिका, संवैधानिक निकाय लगायतका सम्पूर्ण संरचना, सरकारी संरचनाहरू तहस नहस पार्ने, ध्वस्त पार्ने प्रयास प्रयत्न भए। ती प्रयास र प्रयत्नका कारणले आज नेपाल अस्तव्यस्त अवस्थामा छ। मुलुकका इतिहासहरू नामेट भएको अवस्था छ। यो अवस्थाबाट मुलुकलाई अगाडि बढाउनका लागि अब हामी सबैले कसैले कसैलाई आरोप प्रत्यारोप गर्नु र गराउनुभन्दा पनि हामी सबैले सामूहिक रूपमा प्रयास र प्रयत्न गर्दै यी बिग्रे भत्केका संरचनाहरू, यी तोडफोड भएका संरचनाहरूलाई पुनर्निर्माण गर्दै नेपाली जनताको इच्छा आकाङ्क्षा अनुसार, नेपाली युवाहरूको इच्छा आकाङ्क्षा अनुसार यो मुलुकलाई अगाडि बढाउनका लागि सामूहिक सङ्कल्पका साथ हामी अगाडि बढ्नुपर्दछ। खास गरी आज घोडाघोडी नगरपालिका यो कैलालीको मध्यवर्ती क्षेत्रका राजनीतिक दलहरूले जुन प्रयास, जुन प्रयत्न, जुन भूमिका निर्वाह गर्नुभएको छ, यो आम नेपालीहरूका लागि, कैलालीवासीहरूका लागि, सुदूरपश्चिमवासीहरूका लागि एउटा उदाहरणीय विषय हो। यो विषयबाट, यी क्रियाकलापहरू, यी गतिविधिहरूबाट अवश्य पनि मुलुकले पाठ सिक्नेछ र मुलुकको विकासका लागि, मुलुक सङ्कटको अवस्थामा रहेका बेला मुलुकको विकासका लागि, मुलुकको निकासका लागि, नागरिकहरूका चाहना इच्छाहरू पुरा गर्न गराउनका लागि सबैले सहकार्य गर्दै अगाडि बढाउने वातावरण निर्माण गरेर अगाडि बढौँ। तब मात्रै हामीले खास गरी 7 दशक लामो प्रयास र प्रयत्नबाट प्राप्त गरेको दोस्रो संविधान सभा, खास गरी नेपाली जनताका प्रतिनिधिहरूबाट निर्माण भएको संविधानको हामी रक्षा गर्न सक्छौँ। हामीले प्राप्त गरेको लोकतन्त्रको हामीले रक्षा गर्न सक्छौँ। हामीले प्राप्त गरेको सङ्घीयताको हामी रक्षा गर्न सक्छौँ। हामीले प्राप्त गरेको समावेशिताको हामी रक्षा गर्न सक्छौँ। हामीले प्राप्त गरेको धर्मनिरपेक्षताको हामी संरक्षण गर्न सक्छौँ। तब मात्रै सबै नागरिकहरूले आफ्ना अधिकारहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने, पूर्ण रूपमा उपभोग गर्ने अवस्था सिर्जना हुन्छ। तसर्थ कुनै ईर्ष्या राग नराखिकन, ईर्ष्या भाव नराखिकन यो मुलुकको समृद्धिका लागि, यो मुलुकका बिग्रे भत्काइएका संरचनाहरूको पुनर्निर्माणका लागि हामी सबै हातेमालो गर्दै अगाडि बढौँ भन्ने पुनः सबैलाई आह्वान र अनुरोध गर्दै यो कार्यक्रममा यहाँहरू सबैको सक्रिय सहभागिता रह्यो, राजनीतिक दलहरूको विशेष भूमिका रह्यो, जनप्रतिनिधि साथीहरूको विशेष भूमिका रह्यो, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, आम नागरिकहरूको महत्त्वपूर्ण योगदान र भूमिका रह्यो।
नेपाली जनताको लागि एउटा सुवर्ण दिन हो यो। त्यो हिसाबले जुन तरिकाले यो घोडाघोडी नगरपालिकाले यो कार्यक्रमको आयोजना गर्यो, घोडाघोडी नगरपालिकाको लागि नेकपा माओवादी केन्द्रको तर्फबाट हामी हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छौँ। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देश सङ्कटग्रस्त अवस्थामा छ। देशमा विभिन्न खाले गतिविधिहरू अगाडि बढिरहेका छन्। जेनजी पुस्ताका युवा साथीहरूले भ्रष्टाचारलाई निर्मूल पार्न र नेपालमा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको मागसहित देशमा व्यापक रूपमा चाहिँ ठुलो आन्दोलनको एउटा भीषणबाट धेरैजना शहीद हुनुभएको छ र 23 गते 24 गतेमा फेरि त्यही आन्दोलनलाई घुसपैठ गरेर देशका विभिन्न सरकारी कार्यालयहरूमा आगजनी, तोडफोड र केही निजी घरहरूमा चाहिँ लुटपाट समेत गरिएको छ। यसको चाहिँ विभिन्न ती आन्दोलनमा शहीद हुनुभएका साथीहरूप्रति, शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको घर परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र त्यो आन्दोलनमा घुसपैठ गरेर जुन तोडफाड, आगजनी र लुटपाटमा लाग्नेहरूको लागि म चाहिँ कानुनी कारबाहीको माग गर्दछु। आदरणीय साथीहरू, यो संविधान त्यसै बनेको होइन। 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन लगायत नेपालमा तमाम खाले आन्दोलनबाट यो नेपालको संविधान 2072 64 सालको संविधानले पूर्णता नदिएर 2072 सालको संविधानबाट यो संविधान निर्माण भएको छ। थुप्रै त्यो संविधान निर्माण गर्दाखेरि थुप्रैजनाले रगत बगाउनु भएको छ। ती शहीदहरूका हरेक रगतहरूले नेपालको संविधान निर्माण भएको छ। हुनसक्छ यो संविधान निर्माण गर्दाखेरि हाम्रा चाहिँ दलहरूका चाहिँ विभिन्न खाले चाहिँ असहमति पनि होलान्। ती असहमतिहरूको बीचबाट पनि आज हामीले नेपालमा संविधान निर्माण गरेका थियौँ। तर अहिले यसो हेर्दै गर्दाखेरि जेनजी पुस्ताका भाइ बहिनीहरूले गरेको त्यो आन्दोलनमा, त्यही आन्दोलनमा घुसपैठ गरेर नेपालको संविधानलाई जुन तरिकाले निमित्यान्न पार्न खोजिँदैछ, जुन तरिकाले संविधानको हत्या गर्न खोजिँदैछ, त्यो हिसाबले नेपालका सम्पूर्ण राजनीतिक दलहरू आज संविधान रक्षाको लागि देशभरि फेरि एउटा चाहिँ ऊर्जाको साथ फेरि दलहरू जुरुक्क उठ्नुपर्ने अवस्था आएको छ। त्यो हिसाबले यो संविधान हामी सबैले ठुलो लडाइँबाट ल्याएको संविधान हो। यो संविधानको हत्या, यो संविधानलाई निस्तेज पार्न हामी दिँदैनौँ। त्यो हिसाबले पनि आज घोडाघोडी नगरपालिका सबै राजनीतिक दलहरू नगरपालिकाको आयोजना गरेर सबै राजनीतिक दलहरू आज एउटा नेपालको झन्डा मुनि आएर हामी कसम खाँदैछौँ कि यो संविधानलाई कुनै पनि हालतले हामी निस्तेज गर्न दिँदैनौँ भनेर हामी लागेका छौँ। यो सन्देश देशभरि रूपमा चाहिँ सन्देश जाओस् पनि भन्न चाहन्छु। अर्को कुरा, अहिले हामी संविधानमा चाहिँ नेकपा माओवादी केन्द्रले हिजो पनि तपाईँका केही संविधानलाई पनि हामीले चाहिँ विमतिका बीचबाट संविधान पारित गरेको अवस्था हो। हामीले यो संविधानलाई कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ र देशभरि पूर्ण निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर यी दुईटा बुँदामा हाम्रो पार्टीले असहमति दर्ज गरेर नोट अफ डिसेन्ट लेखेर नेपालको संविधान हामीले चाहिँ पारित गरेको अवस्था हो। तर यही संविधानलाई फेरि आज विभिन्न खाले राजावादीहरू संविधानलाई फेरि निमित्यान्न पारेर राजतन्त्र ल्याउँछौँ भन्ने कुराहरू गर्दैछन्। यो दिवा सपना हो। नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले कुनै पनि हालतले चाहिँ नेपालमा राजतन्त्र ल्याउन दिँदैनन्। यो असम्भव कुरा हो। मरेको मान्छे कहिले पनि जिउँदैन भन्ने कुरा ज्वलन्त उदाहरण दिन चाहन्छु मैले। यही अवस्थामा चाहिँ देशमा चाहिँ तपाईँको आन्दोलन भइरहेको अवस्थामा चाहिँ पुरै तपाईँको त दाउ हेरेर कहीँ राजतन्त्र आइहाल्छ कि भन्ने चाहिँ कुचेष्टा यिनीहरूले गर्दैछन् भने त्यो कुनै पनि हालतले नेपाली जनता मान्ने अवस्थामा छैनन्। त्यो हिसाबले आज संविधान रक्षाको लागि म सम्पूर्ण घोडाघोडी आम जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने संविधान रक्षाको लागि तपाईँ हामी एकजुट हुनुपर्छ। संविधान रक्षाको लागि आज नेपाली काङ्ग्रेस होइन, आज एमाले होइन, आज माओवादी होइन, आज स्वतन्त्र पार्टी होइन, आज कुनै पनि दल होइन, सबै नेपालको झन्डामुनि आएर नेपालको संविधानलाई रक्षा गर्न सम्पूर्णमा अनुरोध गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।